ब्याङ्कको शाखा प्रबन्धकलाई मैले पठाउन लगाएँ, उसँग कुरा गर्नुहोस् भनेर ऊ केन्द्रीय ब्याङ्कबाट हिँड्दैछ। अब के कुरा गर्ने हो? सिओ र डिपुटी सिओ भागेर हिँड्छन्।
पैसा के पुरै मागेर नदिए?
हाम्रो यस्तो हामीसँग चाहिँ नि करिब करिब हाम्रो सेमेस्टर वाइज फी उठ्थ्यो। सेमेस्टर वाइज फी उठ्दाखेरि हामीसँग के अरे 8-9 करोड रुपियाँ उठेको थियो। अनि हाम्रो चाहिँ नि के भनेदेखि यो पार्टीहरूलाई पेमेन्ट दिनुपर्ने थियो, पार्टीहरूलाई पेमेन्ट दियौँ। अनि बाँकी भएको पैसा यता मिलाउनु पर्ने थियो, त्यहाँ सबैका अब कसैलाई पेस्ट्रीहरू दिनुपर्ने थियो, त्यो दियौँ। दिइसकेपछि हामीसँग बाँकी 4 करोड 26 लाख रुपियाँ बाँकी थियो। उहाँहरू आएर हामीले त्यहाँ यहाँ आएर खाता खोले नि होइन, उहाँहरू स्वयं यो शाखा प्रबन्धक आएर हाम्रो चाहिँ नि कलेजमा आएर उहाँले चाहिँ नि उहाँले त्यहीँ गएर आफैले लेखेको छ, हामीले लेखेका नि छैनौँ। त्यो लेखेर 4 करोड 26 लाख 3 दिनभित्रमा उहाँले त्यहाँबाट उठाएर ल्याउनु भयो। काउन्टिङ मेसिन लैजानु भयो, उहाँको मेन सोर्स लैजानु भयो, गाडी लैजानु भयो, 5 जना गएर त्यहाँ हाम्रो एकाउन्टमा बसेर फुटेज पनि छ अहिलेसम्म हामीसँग। उहाँबाट त्यहाँबाट काउन्ट गरेर ल्याउनु भयो, ल्याएर त्यसको चाहिँ अब हामीसँग कलेजसँग भनेको 5-6 महिनामा एकचोटि फन्ड उठ्ने हो विद्यार्थीको। त्यतिखेर उठेको फन्ड अनुसार त्यो हामी 6-6 महिनामा त्यसलाई चलाउँथ्यौँ। र त्यसरी पैसा ल्याइसकेपछि जुन दिन हामीसँग पैसा उठ्दैन भन्ने दिन चाहिँ नि तपाईँको त ब्लक भयो, अब तपाईँलाई हामी पैसा दिएनौँ। अब हामीले विश्वविद्यालयमा विद्यार्थीहरूको चाहिँ नि परीक्षा शुल्क तिर्नको लागि 11 लाख समथिङको एउटा चेक काट्यौँ। त्यो चेक ल्याएर यहाँ दिँदाखेरि तपाईँको चेक त ब्लक छ, तपाईँलाई हामी पैसा दिँदैनौँ भन्नुहोस्। एउटा विद्यार्थी यहाँ 2100 विद्यार्थी रहनुभएको छ, उनीहरूले जहाँ दिने फी, जहाँ दिने पैसा, विश्वविद्यालयलाई तिर्ने पैसा को चेक काट्दाखेरि पनि यहाँबाट चाहिँ हामीलाई रिटर्न भएन। त्यो विद्यार्थीको भविष्य के हो त? 2100 विद्यार्थी प्लस शिक्षक कर्मचारी लगायतको चाहिँ भविष्यमाथि ब्लक खोइ उहाँ नै
दाजु, त्यो ब्लक भयो भन्नु कारण
कारण भन्न चाहनुहुन्न।
बुझ्नुहुन्छ। र भएन, हामीले यही कुरोले गर्दाखेरि उहाँको सिओ, डिपुटी सिओ र उहाँको 9 जना टिमलाई हामीले राष्ट्र ब्याङ्कमा लिएर गयौँ।
खातामा पैसा त्यसै ब्लक त हुन पाइएन।
राष्ट्र ब्याङ्कको चाहिँ कुनै उहाँको आधिकारिक सेक्टरमा गएर हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँहरू एक लाइन बस्नुभयो, हामी एक लाइन बस्यौँ। राष्ट्र ब्याङ्कले भनेको भाषा यही हो, तपाईँलाई जेल हाल्न पर्ने रहेछ, तपाईँहरूलाई जेल हाल्न पर्ने रहेछ, तपाईँले कसको आधारमा यो पैसा लिएर आउनुभयो? तपाईँलाई मैले पैसा रोकेको छ, नदिनुहोस् भनेको छ भन्दाखेरि उहाँ नाजवाब, कुनै उहाँहरूको मुख बोली कहीँ पनि केही पनि आएन। उहाँहरू 1.5 घन्टा छलफल हुँदाखेरि उहाँहरूले एउटै भाषा गर्नुभयो। उहाँको कानुनी चाहिँ नि सल्लाहकार मेजर उहाँले के भन्नुभयो, तपाईँ अदालत जानुभयो भने त्यहाँ हामीले सायद राष्ट्र ब्याङ्कको एउटा सिनियर डिपुटी गभर्नर जस्तोको कोठाभित्र बसेर हामीले सिधै त्यहाँ धम्क्यौँ उहाँलाई। धम्किँदाखेरि त्यहाँ उहाँहरूले राष्ट्र ब्याङ्कको मान्छेले बुझ्नुभयो तपाईँहरू गलत हुनुहुँदो रहेछ, मान्छे यसै आक्रोशित हुँदैन, तपाईँहरूले गलत गर्नुभएछ, यहाँको शाखा प्रबन्धकलाई त जेल हाल्न पर्ने रहेछ भन्ने कुरा गर्नुभयो उहाँले भनेर त्यसरी निस्केको। हामी आइतबार तपाईँहरूको विषयमा केही रिजल्ट दिन्छौँ भनेको थियो क्या। आइतबार रिजल्ट दिन्छु भन्दाखेरि त एनआइसी एसियाको केन्द्रले के लेख्यो भने जिल्ला प्रशासन कार्यालय नेपाल इन्जिनियरिङ कलेजको पैसा दिन मिल्छ भनेर लेख्यो। जिल्ला प्रशासन कार्यालयसँग मिलेर यहाँ हाम्रो पैसा लिन आएको हो र भन्दाखेरि एनआइसी एसियाले यत्रो संस्थाबाट खोलिएको खाता, त्यो खातालाई त यस्तो गरेर यो पैसा आएपछि यस्तो गर्छ भने भोलि जनतालाई के गर्छ यसले, भोलि जनताको डिपोजिट यसले के गर्छ भन्दाखेरि हाम्रो पैसा मात्र होइन, अब राष्ट्रमा जनताको पैसा पनि सुरक्षित हुन पर्यो भनेर आज हामी यो साङ्केतिक रूपमा यो ठाउँमा आएका छौँ। अब हामी 2100 विद्यार्थी, 200-300 शिक्षक कर्मचारी टोटल्ली एनआइसी एसियाको सम्पूर्ण ठाउँमा गएर यसै गरी विद्रोह गर्नेछौँ, किनकि जनताको पैसा नडुबोस्। ठिक छ, हामी 4 करोड चाहिँ नि 26 लाखले कङ्गाल हुँदैनौँ, तर एनआइसी एसियाले गर्ने प्रवृत्ति, उसको चाहिँ नि नियति, उसले गरेको प्रक्रियाप्रति जनतालाई पनि सजग गराउनुपर्छ भन्ने जरुरत भएको कारणले हामीले हाम्रो साथसाथै जनताको पनि अधिकारलाई सूचित होस्, जनताको सम्पत्ति पनि संरक्षित होस् भनेर हामी यो किसिमले यो अहिले धरनाको रूपमा हामी आएका छौँ। हामीलाई अहिले भर्खर चाहिँ माथिबाट कुरा भयो। म केन्द्रको शाखा प्रबन्ध हेर्ने प्रबन्धकलाई बोलाउँछु, उहाँ आइसक्नु भन्नुभयो।
थाहा हुनु न।
निकास दिनुहोस् न, हाम्रो पैसा ब्लक भएको हामीले के
के कारणले ब्लक भयो भने त स्पष्ट चाहियो नि त।
त्यो भने त्यसलाई लिखित रूपबाट कसले ब्लक गर्यो त्यति मात्रै दिनुहोस्, तपाईँलाई नमस्ते गरेर जान्छौँ भने त्यो नदिने रे, त्यो के छैन, कतैबाट नि ब्लक कसैको उजुरी नै परेको छैन। अब नियति के हो बुझ्नुभयो है, यही हो नियति एनआइसी एसिया।
तपाईँहरूको सञ्चालक समितिमा केही गडबड भएको हो?
यस्तो हाम्रो सञ्चालक यस्तो यस्तो बुझ्या, तपाईँलाई म त्यो पनि बुझाउनु जरुरी छ।
होइन, हामीले त
हाम्रो सञ्चालक समितिमा मास्लो लेभलमा केही चाहिँ अलिकति असामान्य हिसाबले हाम्रा ब्याङ्कका खाताहरू स्टप छ।
तपाईँ यता साइड बसेर सुन्दैन भने के?
त्यो स्टप भएको बेलामा हामीले दैनिक कार्य सञ्चालन गर्न हामीले कलेज म्यानेजमेन्ट सञ्चालकको जेसुकै होस्, हामीलाई सञ्चालकको मतलब भएन, कलेज म्यानेजमेन्टले विद्यार्थीको सेक्युरिटी र कलेजकोमा उपस्थित भएका शिक्षक कर्मचारीको त्यस पारिश्रमिक दिनको लागि हामीले खाताको प्रबन्ध गऱ्यौँ। त्यसमा उहाँहरूकै सल्लाह अनुसार, उहाँकै सल्लाह अनुसार, सिडिओको सल्लाह अनुसार, हिजोको द्रोण पोखरेल हुनुहुन्थ्यो सिडिओ, अहिले जानुभयो, उहाँले यही सल्लाह दिनुभयो, तपाईँहरूले कलेजको 4 जना व्यक्तिको नाउँमा खाता खोल्नुहोस्, तपाईँहरूले कलेज इन्टरनलभित्रबाट चाहिँ निर्णय गर्नुहोस्, त्यो निर्णय गरेर तपाईँले ब्याङ्कमा खाता खोल्नुहोस् र तपाईँको कलेज चाहिँ चलाउँदै जानुहोस्। त्यही सल्लाह अनुसार, जिल्ला प्रशासनको सल्लाह अनुसार र एनआइसी एसियाको चाहिँ नि यो शाखा प्रबन्धकको एक्टिभिटी अनुसार उहाँ यदि हामीलाई कानुनी हैसियत देखाउने हो भने पैसा लिन जानै हुन्न थियो। किन पैसा लिनु गएको? हामी त भल्टमा राखेका थियौँ, हामी सुरक्षित थियौँ। तर म सुरक्षा दिन्छु, म तपाईँको दैनिक चाहिने उसमा सहयोग गर्छु भनेर पैसा लिन जानुभयो, पैसा ल्याउनु भयो। ल्याइसकेपछि कुनै कारण छैन। कारण भइदिएको भए म यति भन्दिनँ थियो होला।
पैसा ल्याएर सबै गरिसकेपछि
अहिले पनि तपाईँहरू जनता हो, तपाईँहरूले भन्नुहोस्, नेपाल इन्जिनियरिङ कलेजको खाता रोकिएको परिवेशमा तपाईँहरूले एउटा कागज दिनुहोस् भन्नुहोस्, म उहाँलाई टाउको निहुराएर दण्डवत गरेर यो मास सबै फर्किन्छ। भइदिने त हो नि, कसरी रोकेकै छैन। उहाँहरूको नियोजित षड्यन्त्र हो यो। किन नियोजित षड्यन्त्र हो भन्दाखेरि उहाँहरूले पैसा जम्मा गर्नुभयो, हामी नेपाल इन्जिनियरिङ कलेजको जनताको पैसाले उहाँहरू 2-4 वर्ष उहाँहरूको आफ्नो कर्मचारीलाई पाल्न सक्ने क्षमता त्यहाँबाट आयो। त्यही कारणले उहाँहरूले यो पैसा रोक्नुभयो। कुनै चाहिँ उहाँहरूसँग भिजन छैन, कुनै उहाँहरूसँग तर्क छैन, कुनै उहाँहरूसँग छलफल गर्ने आधार छैन। भन्दाखेरि त्यो परिवेशमा जुन किसिमको पैसा रोकिएको छ, त्यो पैसा हामीले हाम्रो सुरक्षित पैसा हामीलाई फिर्ता दियो। हामीले यो पनि भन्यौँ।
तपाईँको परिचय दिनु न।
मेरो नाउँ मनोहर खनाल,
हामी शिक्षक हुनु।
म कर्मचारी, नेपाल इन्जिनियरिङ कलेजको कर्मचारी, मेरो नाउँ मनोहर खनाल। हालको परिस्थितिमा यो ब्याङ्कले पैसा यो जम्मा सुरु गरेदेखि, क्यास लिएर आउन सुरु गरेदेखि आजसम्मको उसमा यो धेरै प्रक्रियाले अगाडि बढेर गयौँ, तर ब्याङ्क जिम्मेवारी भएन। अब यो ब्याङ्कको नियति हेर्नुहोस्, ब्याङ्कको हामीले बुझाउनु पनि जरुरी रहेछ। यो ब्याङ्कले, कुनै ब्याङ्कले 5% चाहिँ नि बचतमा ब्याज दिएछ, यसले 10%को स्किम लिएर आएछ। 10%को स्किम किन लिएर आएको रहेछ भन्ने कुरो त बुझ्यो नि। ब्याङ्कर एसोसिएसनले यसलाई ब्ल्याक लिस्टमा राख्नु खोजिसकेको छ, कारवाही गर्नुपर्छ भनेर गइरहेको छ। भन्दाखेरि 10% ब्याज दिन सक्ने क्षमता योसँग रहेछ त जनताको जम्मा गरेर पैसा त फिर्ता दिएन भने त्यो ब्याज देला।
त्यो त अलिक सोच्नुपर्ने
अर्को कुरो होइन, हामी सरक्क यहाँबाट फर्केर जान्छौँ, तर हामीलाई फलानुले त तेरो ब्याङ्क रोकियो, खाता रोकियो भनेर भनिदिन्छ भने हामी सरक्क फिर्ता गर्छौँ। हामीलाई कुनै त्यस्तो यस्तो यहाँ आएर नारा लाउनु पर्ने हाम्रो अवस्था छैन।
त्यही त, रोकिए पनि रोकियो, कारण किन दिएन पैसा,
त्यो एउटा चिज देखाउनु त, चिज अहिलेको संसारमा सञ्चार माध्यममा आउनु पर्दैन।
किन पैसा नदिया हामीले के जान्नु?
होइन, कसरी मैले रोकेको छु भने मैले रोकेको कागज मलाई दियो भने फर्किहाल्छु।
त्यो त आफ्नै पैसा हालेर आफै माग्ने भयो नि।
एकदम एकदम एकदम। हस्,
हो, हामीले पनि बुझाएन।
एनआइसी एसियाले हाम्रो पैसा लिएर आएर पैसा फिर्ता दियो।